जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा सत्ता पक्ष र प्रतिपक्षका नेताहरू हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता र प्रमुख सचेतकको रूपमा संसदमा काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ विशाल भट्टराई र माओवादी केन्द्रका नेता पूर्व मन्त्री अमरलाल मोती। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको पार्टी अहिले प्रतिपक्षमा छ है,
यो कुरा सोधिराख्नु थाहा छैन तपाईँलाई,
तर सत्तामा जानको लागि फेरि पनि प्रचण्डले चाल चलिरहनु भएको छ।
त्यो चाहिँ हामीलाई थाहा छैन।
तपाईँलाई थाहा छैन सत्ता पक्षमा उहाँले गठबन्धन टुटाउनको लागि पहल सुरु गर्नुभयो, अस्त्र फाल्नुभयो।
ऋषिजी? हामी प्रतिपक्ष छौँ, यो चाहिँ तपाईँलाई नै बढी थाहा छ, तपाईँले नै यसको बारेमा व्याख्या गर्नुहोला। तर हामी अहिले प्रतिपक्षमा छौँ,
सत्ता ढाल्ने चलखेलमा छैन माओवादी।
हामी जनताको पक्षमा छौँ, जनताको हितमा काम गर्नको निम्ति जहिले पनि अग्रसर छौँ। जहिले पनि जनताको हितको लागि हामी सदन, सडक र जनताको बिचमा चाहिँ जहिले पनि आवाज उठाइराखेका छौँ।
अहिले 11 दल किन मिलेको त, के कारणले मिलेको?
खासमा तपाईँलाई थाहा छ, निर्वाचन आयोगले पछिल्लो चरणमा चाहिँ एउटा कार्यविधि चाहिँ मूल्याङ्कन सम्बन्धी कार्यविधि एउटा ल्याउँदै थियो, जसले चाहिँ संविधान ऐनलाई चाहिँ बर्खिलाप हुने गरी संसदको अधिकार जो हुनुपर्ने र घुमाएर संविधान संशोधन त नेकपा एमाले नेपाली काङ्ग्रेसका साथीहरूले गर्न सक्नु भएन। अब चाहिँ निर्वाचन आयोग मार्फत, संवैधानिक आयोग मार्फत अर्काको कानुन हनन गर्नको निम्ति जुन तरिकाले एउटा चाहिँ मस्यौदा तयार गरे, ड्राफ्ट गरे, जो चाहिँ निषेध गर्न खोजिरहेछन् चाहिँ विभिन्न राजनीतिक दलहरूलाई, दुईटा दल मात्रै, त्यसको प्रतिरोध, त्यसको विरोध, त्यसको चाहिँ जसले यो देशको लोकतन्त्रको महत्त्वपूर्ण पाटो भनेको प्रतिस्पर्धात्मक हो, त्यसलाई चाहिँ निषेध गर्न खोज्दा हामी सबै एक ठाउँमा भयो।
विशालजी, तपाईँले सत्ताको नेतृत्व गरिरहनु भएको छ, हरेक किसिमको छ विवादहरू आइरहेको छ, कहिले कुलिङ पिरियडमा, कहिले भूमि विधेयकमा, अनि कहिले केमा थाहा छ शिक्षा विधेयकमा, जताततै विवादै विवादमा फस्यो सरकार, किन, के कारणले?
यसैलाई अलिकति सकारात्मक रूपमा हेर्नु पर्दाखेरि चाहिँ प्रत्येक विषयमा बहस भइरहेको छ देशमा। तपाईँले भनेका प्रत्येक विषयमा सत्तापक्षको एउटा धारणा हुन्छ, विपक्षीले अर्को भन्छ, सिभिल सोसाइटीले अर्को कुरा भन्छ, सरोकारवालाहरूले अर्को कुरा भन्छन्। त्यसैले हामीले बहस पनि विवाद पनि भन्न सक्छौँ। तर यसलाई सकारात्मक रूपमा कसरी लिनुपर्छ भने हरेक विषयमा हाम्रो मुलुकका सिङ्गो नागरिक समाज चाहिँ सहभागी भएर आफ्ना दृष्टिकोणहरू राख्न पाएको भनेको सकारात्मक कुरा नै हो, त्यसलाई नकारात्मक रूपमा लिनु हुँदैन ऋषिजी।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हाम्रो देशमा छ नि काङ्ग्रेस एमाले गठबन्धन शक्तिशाली हो नि त, तर डेलिभरी छैन। कुलिङ पिरियडमा तपाईँले चाल षड्यन्त्र गर्नुभयो, कुलिङ पिरियड चाहिँदैन भन्नुहुन्छ, किन, के कारणले, किन डराएको?
एउटा कुरो
कुलिङ पिरियड राख्नुहोस् न। अब त एकजना मान्छेलाई कतिपटक मन्त्री बनाउने, कतिपटक सचिव बनाउने, कतिपटक राजदूत बनाउने, कतिपटक मुख्य सचिव बनाउने, मुख्य सचिवबाट बिदा भएपछि फेरि तपाईँहरूले चाहिँ नि संवैधानिक नियुक्ति गर्ने, अख्तियारमा त्यही मान्छे लिएर जाने, लोकसेवामा त्यही मान्छे लिएर जाने, किन यस्तो गरिरहनुहुन्छ?
यसमा एउटा यस
राम्रो योग्य स्वच्छ मान्छे ल्याउनुहोस् क्या, अब देश बनाऊ।
नेपालमा पहिलोपल्ट यो विषयमा बहस भइरहेको छ, यसलाई सकारात्मक रूपमै लिन्छु म। दुईवटा पाटोबाट यसमा बहस भएको देख्छु। एउटा कुरा चाहिँ के हो भन्दाखेरि कर्मचारीबाट गएका मान्छेहरू चाहिँ सबै कुरा सिकेर ट्रेन्ड म्यान पावर चाहिँ राजनीतिक नियुक्तिमा जान्छ, त्यसपछि अरू थप चलखेल गर्छ भन्ने प्रकारको नकारात्मक धारणा पनि एउटा छ। अर्को कुरो, अनुभव भएका, राज्यले हुर्काएका, राज्यको लगानीमा चाहिँ अनुभवले पाका भएका मान्छेहरूलाई चाहिँ राजनीतिक नियुक्तिमा लानुपर्छ भन्ने सन्दर्भ दुइटै बहस हुन्छ। यो सन्दर्भमा चाहिँ अब जस्तो हामीले 60 वर्ष बनाउन खोज्दैछौँ निजामतीको कार्यकाल, 60 वर्षमा मान्छे रिटायर हुन्छ, 2 वर्ष कुलिङ पिरियड राख्ने हामी, 62 पुग्छ, अनि 6 वर्षको लागि चाहिँ हामी नियुक्ति गर्छौँ निर्वाचन आयोग अख्तियार लगायतका ठाउँमा, कतिपय ठाउँमा 5 वर्ष छ। अब 6 वर्षका लागि नियुक्ति गर्ने, उसको उमेर जम्मा बाँकी हुन्छ कति भन्दाखेरि 3 वर्ष
होइन, तर पनि त्यसमा पनि चलखेल भयो नि, किनभने हाम्रो देशमा कुलिङ पिरियडको बारेमा स्पष्ट रूपमा भन्नुहोस् क्या, कुलिङ पिरियड चाहिन्छ होइन, ठ्याक्क भन्नुहोस् न विशालजी, राख्नै पर्छ, त्यसमा जालजेल षड्यन्त्र हुँदैन।
भनौँ त्यसमा चाहिँ अब त्यसमा होइन, अब कुलिङ पिरियड राख्नै पर्छ, राख्नुपर्छ। तर यो मैले भन्दैछु यसमा कुनै जालजेल गर्नुपर्ने छैन।
अब
तर एउटा आयोग गठन भयो, छानबिन भयो, प्रतिवेदन आयो, प्रतिवेदनले किटानीका साथ दोषी ठहरिएका मान्छेहरू कोही राजनीतिक रूपमा नेता छन् भने उनले नैतिक हिसाबले राजीनामा दिनु पर्यो, प्रशासनिक निकायमा छन् भने उसलाई कुनै न कुनै हिसाबको नसिहत र कारवाही गर्नु पर्यो, ताकि आइन्दा दिनमा संसदले पास गरेको सार्वभौम जनताका प्रतिनिधिको थलोबाट पारित भएको कुरो कसैले बिचमा चलखेल नगरोस् भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ।
अमरलाल मोदीजी, तपाईँहरूले कुलिङ पिरियडमा पनि सम्झौता गर्नुभयो, सत्तासँग लेनदेन गर्नुभयो,
हामी कहिले पनि सम्झौता नगरेको, जसले कुलिन पिरियडमा चाहिँ सुन्नु न ऋषिजी,
भिजिट भिसामा त गर्नुभयो नि तपाईँले, त्यतातिर तपाईँले चुक्नु भएको छ क्या? मेरो प्रश्न त्यहाँनिर हो क्या,
जब कुलिन पिरियडमा छेडखानी गरिसकेपछि सबभन्दा हामीले सशक्त रूपमा आवाज उठायौँ, नबन्दी समिति पनि बन्यो। र एउटा कुरा के हो भने यो सरकारको बारेमा जुन प्रश्नहरू भ्रष्टाचारदेखि जोडिएका कुरा, म बडो मजाको कुराहरू सुनाइदिइरहेको छु ऋषिजी, तपाईँलाई पनि सुनिराख्नुहोस्। भ्रष्टाचारको लेनदेनमा चाहिँ अडियो काण्ड हुन्छ। एकजना मन्त्रीलाई, सोझो मन्त्री, त्यसमा पनि मधेस समुदायका मान्छेलाई भ्रष्टाचार गरेको छ, स्वाभाविक रूपमा उसलाई कारवाही हुनुपर्छ, निलम्बन गर्नुपर्छ, कानुनको दायरामा आउनुपर्छ, उसलाई निलम्बन पनि गरौँ, के गरौँ या चाहिँ राजीनामा दिलाए। तर त्यहीसँग जोडिएका अरू पनि मन्त्री तपाईँ देखिराख्नु, तपाईँले देख्नु भएन।
को को छन् अरू मन्त्री भन्न सक्नुहुन्छ? भन्नुहोस् न।
अब तपाईँलाई चाहिँ आफै भूमि सुधार मन्त्री चाहिँ तपाईँ लिचीबारीको केस, अडियो केस देखिसकेको छ। त्यसपछि तपाईँलाई थाहा छ त्यसमा देखिएका चाहिँ पूर्व मन्त्रीहरू पनि देखिएका छन्। त्यसपछि अझै चाहिँ छानबिन गर्नुपर्ने तपाईँलाई अझै कुलिन पिरियडमा चाहिँ देखिएको सभापति स्वयं आफै पनि चाहिँ राजीनामा दिनुपर्ने, नैतिकताको आधारमा दिनुपर्ने, त्यो पनि छैन।
होइन, तपाईँले राजीनामा दिनुभएको थियो विगतमा, तपाईँहरूमाथि पनि धेरै प्रश्न खडा भएको थियो त।
अर्को कुरा त्यो होइन ऋषिजी, फेरि तपाईँलाई भन्दैछु, हाम्रो माओवादीको होइन, माओवादीको बारेमा नै ऋषिजी फेरि सुनिराख्नुहोस्, तपाईँले मलाई बोल्न दिनुहोस्।
माओवादीले पनि नैतिकता कुरा नसिकाए हुन्छ क्या? अमरलाल मोदीजी
तपाईँ जनार्दन शर्माको बारेमा जतिखेर प्रश्न उठ्दा सुन्नु न, त्यसपछि उहाँ राजीनामा दिनुभयो कि राजीनामा दिनुभयो कि दिनु भएन?
कति विरोध भयो जनार्दन शर्माको, बाध्य भएर दिनुभएको, उहाँले राजीनामा दिन तयार हुनुभएको थियो।
एक दोस्रो कुरा, जतिखेर प्रश्न उठ्यो, जतिखेर यो देशमा चाहिँ रुकमानलाल कटुवाललाई कारवाही गर्दा राष्ट्रपतिबाट चाहिँ तपाईँलाई फेरि पनि एउटा थमौती गरिसकेपछि प्रचण्डले प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो भन्ने यस कुराको त माओवादीसँग तुलनै नगर्दा हुन्छ इमान्दारिताको कुरामा।
अनि एमालेका नेताहरूले राजीनामा दिएन नि, राजकुमार गुप्ताले दिनु भएन, गोकुल बास्कोटाले दिनु भएन, शेरबहादुर तामाङले दिनु भएन, विद्या भट्टराईले दिनु भएन।
अब सुन्नुहोस्, अब अरू अब सुन्नु न, अब त्यो अरू देखिएको अहिले मन्त्री कोही अरू विद्या भट्टराईसँग त के जोडिएको छ? विद्या भट्टराईले त बरु अन्याय गरे, काम गरिरहेको मान्छेले निकालिदिए, त्यो पनि राम्रो मन्त्रीका चाहिँ रूपमा चाहिँ काम गरेका मन्त्रीलाई निकालिदिए। खैर उहाँ भट्टराई हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ। मेरो भनाइ कहाँ भने तब
यो सरकार सुशासनमा कति सफल? तपाईँ त सामान्य प्रशासन मन्त्री बनिसक्यो, जिरो।
जिरो जिरो अहिलेसम्म मैले हिजो संसदमा बोलेँ, तपाईँ सुन्नुहोला, नेपालमा आजसम्मको सरकार मैले हेर्दा र पार्लियामेन्टमा लामो समय बस्दाखेरि आजसम्मको सबभन्दा अलोकप्रिय झुर, यदि चाहिँ गिनिज बुकमा नाम लेख्नु पर्यो भने यही सरकार, अझै भन्नुपर्दा लोकसेवामा सोध्यो भने पनि यही सरकार, सुशासनसँग टाढा भ्रष्टाचारको नामुत रूपमा नाम कमाएका, त्यसपछि भन्नुला अझै चाहिँ हाजिर जवाबमा सोध्यो भने त यही सरकारको नाम आउँछ सबै।
यही सरकार नाम आउँछ। सबभन्दा भ्रष्ट सरकार भनेको केपी शर्मा ओलीको त्यो सरकार।
किनभने म तपाईँ हो देखाइदिन्छु अब चार पाँचवटा कुरा, अब सुन्नु, अब चार पाँचवटा कुरा भयो, सुन्नुहोस् ऋषि, अब चार पाँचवटा।
आधार दिनुहोस् है तपाईँ, सत्य कुरा बोल्नुहोस्, झुटो नबोल्नुहोस्।
पहिलो के भने अडियो काण्डमा लेनदेनको कुरामा राजीनामा दिनु पर्यो सरकार। त्यसपछि भिजिट भिसामा सबभन्दा देखिएको समस्या आजसम्म जुन मन्त्रीमाथि चाहिँ क्वेसन गरेछ दिएका छैनन्। कृषि मन्त्री चाहिँ आज भ्रष्टाचारसँग जोडिएको छैन, तर मल दिन सकेका छैनन् जनतालाई, त्यो पनि एउटा नीतिगत भ्रष्टाचार हो। त्यसपछि तपाईँलाई चाहिँ ऊर्जा मन्त्रीको कत्रो कत्रो काण्ड भए त्यो पनि देखिसक्नु भएको छ। तपाईँलाई भूमि सुधार मन्त्रीको त लिचीबारे अडियो नै काण्ड देखे भइसक्यो। तपाईँलाई चाहिँ अझै भन कुलिन पिरियडमा छेडखानी देखिएको त्यो देखिसक्नुभयो। यस्तै तपाईँलाई अर्को कुरा चाहिँ भूमि ऐन
होइन, कुलिङ पिरियडमा तपाईँहरूले ठुलो कुरा गर्न मिल्दैन, सुहाउँदैन है।
के चाहिँ मिल्दैन।
तपाईँहरूले प्रतिवेदनमा सही गरे होइन।
तपाईँले एउटा हामी त्यही भएर त हामीले
संसदीय छानबिन विशेष समिति तपाईँको पार्टीको नेता माधव सापकोटा हुनुहुन्थेन, उहाँले हस्ताक्षर गर्नुभएको छ।
भने कारवाही नैतिक जिम्मेवार लिनु परेन।
कहाँ लेखेको छ भन्नुहोस् न?
के छैन तपाईँ त्यसमा राजीनामा दिनु, नैतिकता दिनु पर्दैन, नैतिकता दिनु पर्दैन।
उहाँले राजीनामा दिनुपर्छ भनेर प्रतिवेदनमा कहीँ लेखेको छ? तपाईँले राम्ररी खतिवडा नि
यो देशको क्वेसन उठिन्छ।
तपाईँले ठुल्ठुलो नेताहरूलाई बचाउनु भयो, लेनदेन गर्नुभयो।
तर एउटा कुरा चाहिँ होइन, अर्को कुरा होइन, जो प्रश्न मैले कहीँ न कहीँ सभापतिजीको बारेमा त म त्यति प्रश्न त गर्न मन थिएन। उहाँको 3-4वटा घटनाक्रम छ इतिहासदेखि, जुन बेला कसको पिए हुँदा के गर्दाखेरि झुकिएर गर्नुभयो, त्यसपछि फेरि उहाँ चाहिँ कहाँ घडी के के सम्बन्धमा पनि आएको थियो, कहाँ पस्यो झुकिएर गरौँ। अर्को पनि कुलिङ पिरियडमा पनि
होइन, तपाईँ त पूर्व सामान्य प्रशासन मन्त्री कुलिङ पिरियडको बारेमा, कर्मचारी विधेयकको बारेमा तपाईँको भूमिका थिएन त्यतिखेर।
अब सुन्नुहोस्, यो सङ्घीय निजामती ऐन, सङ्घीय निजामती सेवा ऐन, ऋषिजी म होइन, ऋषिजी तपाईँलाई त्यस्तो होइन, सुन्नुहोस् ऋषिजी, सङ्घीय निजामती सेवा ऐन वास्तवमा मैले बनाएको।
त्यसमा तपाईँले पनि चलखेल गरे होइन, हामीलाई थाहा छैन, तपाईँले नल्याएको होइन, कुलिङ पिरियड त्यतिखेर रोकेको होइन, तपाईँले बनाएको।
सुन्नु, म मन्त्री परिषद, सुन्नु न, त्यो बेलामा सुन्नु न मेरो कुरा, मन्त्री परिषदबाट पास गरेर म मन्त्रीबाट चाहिँ पार्टीले फिर्ता बोलाए त्यो बेलामा, किन परिस्थिति सरकारको कुरा, र जति मेहनत गरे मैले गरेको, मेरो हस्ताक्षर क्याबिनेटबाट एक।
सङ्घीय निजामती तपाईँले बनाएको, कुलिङ पिरियड तपाईँले राखेको।
त्यसो भएपछि हामीले जुन तरिकाले बनाएका थियौँ त्यो धेरै पछि संशोधन गरेर छेडखानी गरेर दुनियाँ परिमार्जित गरेका रहेछन्। अब के भन्नु,
विशालजी, आज अमरलाल मोदीले के भन्नुभयो भन्दाखेरि यो सरकारलाई यदि हाजिर जवाब प्रतियोगितामा प्रश्न सोध्यो भने सबभन्दा भ्रष्ट सरकार कुन भनेर भने वर्तमान सरकार भनेर भन्नुभयो भने त्यो सही हो?
हजुर, सरासरी यो झुट कुरा हो। झुट मात्रै होइन, यो अफवाह हो। यस्तै यस्तै कुराले राजावादीहरू र अतिवादीहरू मौलाउँदा के भन्छन् भने पार्टीहरू सबै भ्रष्टाचारी भए, नेता सबै खतम भए, राजा आयो भने देश बनाउँछ, राजा मात्रै स्वच्छ हो भन्ने खालको वातावरण चाहिँ एक्लै अर्कालाई अनुचित खालका आरोप, अर्कालाई गिराउनका लागि लगाइने गरेका फगत आरोप क्या, त्यो कुनै तथ्य तर्कमा आधारित भएर होइन। यस्ता खालका कुरा गर्ने कुराले नै प्रतिगामीहरूको शिर उठाउने कुरा त्यस्तो भएका छन्।
मलाई त वर्तमान सरकारले गिनिज बुकमा चाहिँ भ्रष्टाचारीको सरकार भनेर लेख्न सक्छ भन्नुभयो,
होइन, त्यस्तो वाहियात कुरो चाहिँ नगरौँ। एउटा कुरो के भने केपी शर्मा ओली जस्तो प्रधानमन्त्री हुनुहुन्छ आज देशमा, मान्छेहरू फेसबुकमा टिकटकमा कहाँ कसले गाली जसले जसलाई जे गर्दा पनि हुन्छ, कुनै कानुन छैन अहिले।
उहाँले भन्नुभयो नि त।
त्यहाँ लेख्नेहरू पनि एउटा जमात छ, त्यो रेडिमेड लेख्ने जमात छ। त्यो जमातलाई मैले धेरै टिका टिप्पणी गर्नु छैन, भविष्यमा नियमन होला। म त्यो तहको टिप्पणी गर्न पनि चाहन्न, किनभने यो हामीले लडेर ल्याएको प्रणाली हो र आज शासन गरिरहेका पार्टीहरू भनेका जनताबाट म्यान्डेट प्राप्त पार्टी हुन्। 18 सिट जितेर म 5 वर्ष चलाउँछु भनेर खुट्टो हलाउने पार्टी होइन एमाले। एमाले अहिले संसदको समानुपातिक तर्फको सबभन्दा पहिलो भोट ल्याएको पार्टी हो र अरू सिटमा हामी दोस्रो पार्टी हो, पहिलो नेपाली काङ्ग्रेस हो। उहाँहरूले लिनुभएको थियो जिम्मा त 79को मङ्सिर 4 गतेको निर्वाचनपछि 18 महिना त प्रचण्ड प्रधानमन्त्री हुनुभयो, 6 महिना त सबभन्दा देउता भनेर चाहिँ उहाँका पार्टीकाले पूजा गर्दै गरेको रवि लामिछाने गृहमन्त्री हुनुभयो, हामी सबैलाई थाहा छ। सरकारबाट बाहिर भयो कि यति ओम्नी के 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 शब्द कहिल्यै नसुनेका ल्याइहाल्ने, अनि 18 महिना प्रधानमन्त्री हुँदा के हेरेर बस्या त? केपी ओलीलाई माया गरेर छोडिदिएको त होइन होला। केपी ओली भ्रष्टाचारी गिरीबन्धु के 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 भन्ने त्यस बेला चाहिँ हामीले नसुनेका नजानेका कुरा तथ्यहीन कुरा गरिदिने, अनि सरकारमा बसेपछि चाहिँ केही पनि नगरेर अनि फुत्त सरकारबाट निक्ल्यो कि दिइहाल्ने। रवि लामिछानेको कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने 3टा फाइल खोल्ने हो भनेदेखि सारा नेता चाहिँ जेलमा जान्छन्, कोही बाँकी रहँदैन।
सारा भ्रष्टाचारी जेलमा जान्छ र 3 महिना मलाई केपी शर्मा ओलीलाई छानबिन गर्न दिने हो भने सबभन्दा भ्रष्ट नेता उहाँ हो भनेर भन्नुभयो।
तपाईँहरूलाई भन्नुभयो, अनि तपाईँहरूलाई पनि भन्नुभयो, तपाईँको पनि नाम ल्याएको छ ऋषि धमला, 12 जना पत्रकारको नाम लिएर चाहिँ सबै देश बिगार्ने यिनै मिडिया हुन्, सब गलत कुरा भन्छन् यिनीहरू, यिनीहरूलाई चाहिँ कुनै विश्वास नगर्नु भने त्यही होइन त। चलेको त तपाईँहरूकै मिडिया, तिनै 12 जनाकै चल्या देखिन्छ। यद्यपि पत्रकारहरूको बारेमा पनि मेरा पनि आफ्नै खालका कुरा होलान्, तर यो यहाँ बहस गर्ने ठाउँ पनि होइन। यति हो सारमा मैले के तपाईँलाई भन्न खोजेको भने उहाँहरूले जे आरोप लगाउनुहुन्छ ती सत्य हुन् भने त उहिले प्रचण्डले नेकपा हुँदै 19 बुँदे किताब ल्याएर चाहिँ दस्तावेज ल्याएर चाहिँ केपी ओली गलत भनेर चाहिँ दुनियाँ गर्न खोज्नु, फिर्ता लिनुहोस् भन्दा नमानेपछि संसद विघटनदेखि लिएर पार्टीसम्म अलग हुने स्थितिमा बन्यो। त्यसकारण आरोप लाउनु ठुलो कुरा होइन, प्रमाणित गर्नु ठुलो कुरा हो। म तपाईँलाई यति कुरा भन्न चाहन्छु, केपी ओलीले आफ्नो मृत्युपछि सम्पूर्ण आफ्नो जायजेथा सम्पत्ति राज्यका नाममा दिने ट्रस्ट बनाएर घोषणा गरिसक्नु भएको छ। त्यसपछि उहाँको नाममा कुनै सम्पत्ति रहँदैन भनेपछि आज केपी ओलीलाई यो प्रकारका आरोप लगाउनु एक किसिमले धार्मिक हिसाबले भन्दा त पाप पनि लाग्छ।
होइन, प्रचण्डले संसदमै बोल्दाखेरि भन्नुभयो, रोस्टरमा उभिएर भन्नुभयो, नेपालको भ्रष्टाचारीको संरक्षक को भन्दा केपी शर्मा ओली भन्नुभयो, उहाँले भ्रष्टाचारी भन्नुभयो।
त्यो चाहिँ उल्टो हो। म एउटा तपाईँ ऋषिजीसँग मैले पहिला पनि एकचोटि यहाँ बसेर चाहिँ नि माओवादीकै नेताहरूसँग बसेर बहस गरेका थिएँ।
ठ्याक्कै भन्नुहोस् त।
त्यसबेला मैले एउटा कुरा ऋषिजीलाई के अनुरोध गरेका थिएँ भने संसदको बाहिरपट्टि गएर एकपल्ट क्यामेरा बोकेर तपाईँले त्यहाँ आउने गाडी, चढ्ने गाडीहरूको यसो मूल्याङ्कन गरेर तपाईँले हेर्नुहोस्, सबभन्दा महँगा गाडी को चढ्छन्, सबभन्दा फेरि फेरि चाहिँ नि तपाईँको गाडी को चढ्छन् र त्यो गाडी कुन महलमा गएर प्रवेश गर्छ भनेर त्यो घर पनि मूल्याङ्कन गरेर तपाईँले हेर्नुहोस्। तपाईँले छ्याङ्ग थाहा पाउनुहुन्छ छोटो अवधिमा कसले कसरी सम्पत्ति कमाएको छ, कसरी नवधनाढ्यहरूको जन्म भएको छ। यो देशमा भ्रष्टाचार वास्तवमा सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ। त्यो समस्या भ्रष्टाचार न्यूनीकरण गर्ने भन्दा पनि खुरुखुरु अर्कालाई आरोप लगाउने र अर्कालाई भ्रष्टाचारीको दाग लगाएर म राम्रो हुँ भन्ने प्रयत्न दुष्प्रयास गर्दा गर्दै चाहिँ नि यो हाम्रो चाहिँ नि यो व्यवस्थामाथि यत्रो क्वेसन उठिसक्यो।
होइन, आज प्रश्न त अमरलाल मोदीले खडा गर्नुभयो, सामान्य प्रशासन मन्त्री भइसकेका व्यक्तिले यो सरकारले सुशासन दिएन कुशासन दियो भन्नुभयो।
सबभन्दा धेरै सुशासन दिने कुरामा यो सरकार छ भन्ने कुराका आधार तथ्यसहित म तपाईँलाई बताउँछु नि त। तथ्य के हो भन्दाखेरि तपाईँले यो सरकार बन्दाखेरि हामीले भनेको मेजर कुरो के हो भने अर्थतन्त्र रसातलमा भासियो, अर्थतन्त्रलाई लयमा फर्काउने कुरा यो सरकारको प्रमुख दायित्व हुन्छ भनेर हामीले भनेका थियौँ।
ठ्याक्कै बुदागत रूप व्याख्या नगरिकन
त्यो आज तपाईँले हेर्नुभयो भने निर्यात 55% गत वर्षको तुलनामा त्यो त्यस रूपमा बढ्यो, राजस्व 1 खर्ब 10 अरब बढ्यो राजस्व। तपाईँले सबै कुरामा तपाईँको चाहिँ चाहे त्यो विदेशी मुद्रा सञ्चितको कुरा गरौँ, चाहे पुँजीगत खर्चको कुरा गरौँ, हरेक इन्डिकेटरमा अहिलेको सरकार बनिकन अर्थतन्त्र चाहिँ सही बाटोमा फर्केको छ। हिजोका दिनमा के भएको थियो हामी सबैले देखेको हालतको कुरा हो भने ऋषिजी, प्रधानमन्त्री केपी ओली हुँदाखेरि अहिले पछिल्लोचोटि गत वर्ष असारको 29 गतेका दिन भन्नुहुन्छ भने 30 अरब त सरकारले चाहिँ नि बनिसकेका काम गरिसकेका ठेकेदारहरूको फाइल त्यहाँ आएको थियो अर्थ मन्त्रालयमा, त्यो भुक्तानी गर्नुपर्ने थियो, बाँकी थाहा रहेको पैसो थिएन, त्यो चाहिँ सरकारले भुक्तानी गर्यो। भुक्तानी मात्रै गरेन, साँच्चै भन्नुहुन्छ भने यो सरकार बनिकन सरकारले कुनै पनि ठाउँमा कसैको पनि सरकारले दिनुपर्ने दायित्वबाट सरकार भागेर हिँडेको छैन। त्यसकारण कुरो के भने अर्थतन्त्रका सूचकहरू यो कुनै नाटकीय कुरा होइन, बहस गर्नुपर्ने, तथ्यमा बहस गर्नुपर्ने विषयवस्तु हो। त्यसकारण सरकारलाई आरोप लगाउनु मात्रै कुरा होइन।
सरकारले राम्रो काम गरेर रहेछ नि त, हेर्नुहोस् त, विशाल भट्टराईले फेरि त बताउनु होइन, तपाईँ भन्नुहोस् न,
तपाईँलाई के लागिरहेछ? तपाईँलाई के लागिरहेछ? आज ऋषिजी तपाईँको छातीमा हात राख्नुहोस्, तपाईँ पनि एउटा भ्रष्टाचारको विरुद्धमा अभियान चलाउँछु भनेर तपाईँ पटक पटक बोल्नु भएको छ। म कसैलाई प्रश्न गर्नुभन्दा हामी नापेर, हामी हेरेर आज आम जनतालाई सोध्नुहोस्। मेरो कुरा होइन, मेरो व्यक्तिगत कुरा भने त कति आरोप दिन्थे, त आम जनताको कुरा हेर्नुहोस्। पैसा मन्त्रीले पैसा मागेको मैले हो, अडियो भिजिट भिसा मैले हो, त्यसपछि चाहिँ लिची काण्डमा मैले हो।
तपाईँकै पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री हुँदा पनि विजय भिसामा सबभन्दा बढी मान्छे विदेश गएका छन्।
सुन्नुहोस्, र अर्को कुरा त्यसो होइन, त्यो जानुभन्दा अगाडि त सुन्नु न, गयो होला, तर सेटिङमा त पैसा त खाएन नि, नजानुहोस्।
नारायण श्रेष्ठको कार्यकालमा 2 लाख गएका छन्, रवि लामिछानेको कार्यकालमा 90,000 मान्छे गएका छन्।
ए ऋषिजी, यो त 2064देखि नै होला, तर कुन बेलामा पैसा, एउटा कुरा चाहिँ पैसा 2064देखि होला, तर कुन बेला पैसा एकै सेकेन्ड, नै यसो विशाल कमरेड सुन्नु, मेरो कुरा के भने जब अरूले जाँदै गर्दा पैसा कति छैन, तर यो पल्ट त स्वयं त्यहाँको सहसचिवदेखि मन्त्रालयमा दिनको कति बुझाउँछु भने त उसले पहिले त बोलेन, त्यसपछि हामीलाई आवाज पहिलेदेखि नै सबैको छानबिन, चाहे जोसुकै परोस्, चाहे माओवादी परोस्, काङ्ग्रेस परोस्, एमाले परोस्, सबै छानबिन हुनुपर्छ हामीले भन्नु।
अनि ठिक्क एमाले मात्रै त लाउने होला होइन नि त। अनि 64देखि भएको भएछ, अनि एमालेका पालामा चाहिँ लाउने आरोप चाहिँ।
एक दोस्रो कुरा, तपाईँलाई आज यो देशको भ्रष्टाचारको फाइलहरू कसको सरकारले खोलेको थियो ल भनिदिनुहोस्। आज तपाईँलाई भुटानी शरणार्थी कसले खोलो, कसले खोलो? फाइलहरू प्रचण्डको सरकारले खोलेको होइन। तपाईँलाई चाहिँ चौधरी ग्रुपको चाहिँ कर्खा जुत्ता चप्पल कि के थियो नि, त्यसको चाहिँ कसले खोलो, कसले ल्यायो नेपाल सरकारको?
बाँसबारी छाला जुत्ता कारखाना
यस्ता फाइल त सुरुवात मात्रै गरेको, त्यो कास्टिङ भन्छ नि, टेलर, तपाईँले चाहिँ कहिले दिनुहुन्छ नि टेलर, त्यो टेलर गर्दा गर्दा नेपाली काङ्ग्रेस एमाले त्यो जब सोच्यो त्यसपछि माओवादीको सरकार ढालिदिए। र अर्को कुरा, सङ्ख्याले हुँदैन, सङ्ख्या त माओवादीको पनि कुनै समयमा धेरै थियो, तर मूल कुरा विचार हो। सङ्ख्या त आउँछ जान्छ, कति हुन्छ
होइन अमनजी, अब तपाईँहरूले चाहिँ जतिसुकै ठुलो कुरा गरे पनि जनता तपाईँहरूको पनि साथमा छैन आज।
छैन त अब के गरौँ त, अब गरौँ के त?
माओवादी कमजोर भएको छ,
हामी त आफ्नो ठिक छ, हामी समीक्षा हामी त्यही भएर त हामी के गर्नुहुन्थ्यो त्यो बेलामा बजेट पास गर्नुपर्ने होइन।
जनताको एजेन्डामा तपाईँहरू चुक्नु भएको छ। किनभने तपाईँहरूले विजय भिसामा दुई बुँदे सम्झौता गर्नुभयो काङ्ग्रेस एमालेसँग, सम्झौता गरे होइन व्यक्तिगत स्वार्थको लागि।
हामीले 64 सालदेखिको 64 त्यो होइन, गलत कुरा हो।
अग्निप्रसाद सापकोटालाई बचाउनको लागि तपाईँले रातारात सम्झौता गर्नुभयो, कसरी गलत हुन्छ?
तपाईँ त्यस्तो अदालतको कुरामा हामीले सेटिङ गरेर हुन्छ, सेटिङ सरकारको हामी
अदालत एउटा निर्णय गर्ने बित्तिकै तपाईँले हत्या होइन, रातारात बुढानीलकण्ठ पुग्याइन पर्छ नि।
तपाईँले फेरि अर्को कुरा तपाईँलाई बडो गजबको त्यो चाहिँ एकदम तपाईँले ठुलो भ्रममा पर्नु, ठुलो ठुलो भ्रम।
कसरी भ्रममा सत्य कुरा बोल्नुहोस् न नेता भएर।
तपाईँलाई यो कुरा थाहा छ भने तपाईँले एकदम मिडियाबाट हो, ल भन्नुहोस् त के के भएको भन्नु न, भन्नु त।
मलाई थाहा छ के के भएको, म सबै कुरा भन्न सक्छु।
ऋषिजी, आरोपको निम्ति आरोप होइन, तपाईँ तथ्यगत रूपमा भन्नुपर्ने हुन्छ। प्रचण्ड त्यो व्यक्ति हो जसले देशको परिवर्तनको निम्ति एउटा क्रान्तिको झन्डा बोकेको पात्र हो, नेतृत्व लिड गरेको, आज नयाँ संविधानको एउटा चाहिँ सुरुवात सूत्रपात पनि हो। तर यो कुराको प्रचण्डले नै मात्रै हो त्यस्तो जसले भ्रष्टाचारलाई कारबाहीको डन्डाहरू पहिलो फाइलहरू खोलेका। तर उहाँलाई भन्न मिल्छ हो, बरु उहाँले अझै भन्नुभयो यदि मतिर सोझिन्छ भने, यदि भ्रष्टाचार मतिर सोझिन्छ मलाई पनि कारबाही गर भन्ने कोही प्रधान
विशालजीले भन्नुभयो होइन, सबभन्दा महँगा गाडी कसले चढ्छन्, सबभन्दा महँगा महलमा को बस्छन्?
यो चाहिँ गलत। अब खै हेर्नु न माओवादीको आज तपाईँले एउटा आज रिसर्च गरौँ, तपाईँ पनि रिसर्च गरौँ, माओवादीको सम्पत्तिहरू कति कति को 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 नेताहरूको सम्पत्ति कति छन्। तपाईँलाई एकदम काठमाडौँमा घर कसो कसो कुन कुन माओवादीको नेताहरूका छन्, काङ्ग्रेसको को को छन्, एमालेको को को छन् भनेर हेर्नु न देशैभरि। तपाईँ किन गर्नुहुन्छ?
म त 46 साल यता सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने पक्षमा छु।
सबै नेता होइन, कार्यकर्तादेखि
सबैको, कार्यकर्ता नेता सबै, ब्युरोक्राट सबै।
सबै हेर्नु न।
तपाईँहरू तयार हुनुहुन्छ?
पत्रकारको पनि गरौँ होइन।
सबै एकदम म त तयार छु, तयार छु म, ओपन।
एक हात माओवादीका एक हात मान्छेहरू कमायो होला, के गरेर कमायो होला, व्यापार गरो होला या भ्रष्टाचार गरो होला, यिनीहरूलाई पनि कारवाही गर्नुपर्छ यदि गरेका छन् भने। तर यसको अर्थ माओवादीले यस्ता गलत कुरा गर्दैमा अरू पार्टीका हामीले एजेन्डा छोड्दैनौँ।
तर तपाईँको पार्टीभित्र नि समस्या त आयो नि, प्रचण्डलाई थ्रेट गर्ने जनार्दन शर्मा आउनुभयो,
आफ्नो कुरा यस्तो हो ऋषिजी, हाम्रो पार्टीमा यस्तो हो, हाम्रो अब कुरा के हो भने लोकतन्त्रमा आफ्नो कुरा, डेमोक्रेसीमा आफ्नो कुरा, जनवादको आफ्नो कुरा कहिलेकाहीँ राख्न पाउँछ।
पार्टीभित्र आन्तरिक द्वन्द्व हेर्नुहोस् न।
तर मूल कुरा के भने सार्वजनिक रूपमा चाहिँ आफ्ना विचारहरूभन्दा पनि आन्तरिक पार्टीमा आफ्नो पार्टीमा राख्नुपर्छ भन्ने कुरा हो एक।
होइन निषेध, सार्वजनिक तपाईँको पार्टीको अध्यक्षको विरोध गर्न नपाउने, होइन गजब छ भए तपाईँ पार्टी।
दोस्रो, अहिलेको विकल्प भनेको प्रचण्डभन्दा पर सोच्नु हुँदैन, किन प्रचण्ड अहिले होइन सोच्ने हो।
प्रचण्डको विकल्प छैन,
तपाईँ अहिले विकल्प तुरन्त ऋषि थपलिया दिनु, ऋषिजी पनि, ऋषि थपलिया पनि तपाईँको उत्तराधिकारी हो, उहाँ पनि इनर्जेटिक युवा पत्रकार हो, उहाँ पनि तपाईँको ठाउँमा पुग्न सक्नुहुन्छ। तर किन कोर्स चाहिन्छ, समय लाग्छ। यसको अर्थ तपाईँसँगै उहाँ एउटा भोलिका पत्रकार, एकदम देशको चर्चित पत्रकार हो। तर यसको अर्थ तपाईँलाई नै अहिले चाहिँ हटाएर होइन कि तपाईँलाई सल्लाह गरेर सबै चाहिँ आन्तरिक छलफल गरेर कसलाई डाइरेक्टर बनाउने, कसले चाहिँ उ गर्ने। ऋषि थपलिया पनि एउटा चाहिँ राम्रो सम्भावना बोकेको मान्छे, तपाईँ जस्तै सम्भावना बोकेको मान्छे। त्यस्तै हाम्रो पार्टीमा जनार्दन, वर्षमान, शक्तिबहादुर बस्नेत यी आदरणीय नेताहरू जो हुन्छ उहाँहरू पनि सम्भावना बोकेको नेता हुन्छ। तर यसको अर्थ प्रचण्डको विकल्प अहिले तुरुन्त होइन, अहिले प्रचण्डको नेतृत्वमा एक ढिक्का बनाउनुपर्छ भन्ने हाम्रो धारणा
होइन प्रचण्डको विकल्प खोज्ने बेला भएको छैन।
अहिलेको अवस्थामा अहिले भएको छैन।
जनार्दन शर्माले पार्टीको नेतृत्व लिन सक्नुहुन्न, माओवादी केन्द्रको अध्यक्ष बन्न सक्नुहुन्न।
लिन त सबैले, मैले अघि पनि भने तपाईँकै चाहिँ अहिले उहाँ सक्नुहुन्छ,
ठ्याक्कै होइन, ठ्याक्कै भन्नुहोस् न तपाईँले सक्नुहुन्छ,
तर हाम्रो पार्टीको मूल लिडर होइन, बेला भन्दा पनि यसको एउटा प्रक्रिया हुन्छ, यसको महाधिवेशन होला, यसको के होला, आफ्नो कुरा राख्नु होला, तर अहिलेको आवश्यकता प्रचण्डकै हो।
अहिले बेला भएको छैन। विशालजी, अब हाम्रो देशमा छ नि भाषण अति भयो, एक्सन चाहियो, काम गर्नु पर्यो, जनतालाई डेलिभरी दिनु पर्यो। प्रधानमन्त्रीको चाहना छ म विकास गर्छु भनिरहनु भएको छ, तर परिणामहरू जनताले पाएको छैन, डेलिभरी पाएको छैन। काङ्ग्रेस एमाले गठबन्धन शक्तिशाली हो, त्यो दुईटै मतको सरकार छ, तर समस्या जताततै छ क्या, विधेयकहरूमा पनि विवादै विवाद।
अर्को कुरा के कारणले सरकार गठन गरे दुईटा सात बुँदे होइन, सात बुँदेमा के के थियो अनि कहाँ गए, कहाँ हराए, कहाँ हराए, कहाँ हराए त्यो सोध्नु पर्दैन तपाईँले।
सात बुँदे संविधान संशोधन, पहिलो बुँदे, दोस्रो बुँदे, तेस्रो बुँदे, खोइ कार्यान्वयन
कहाँ हरायो त्यो के बोल्नु पनि त्यो आओस् गर्न
कहाँ हरायो विशालजी?
म बताइहाल्छु नि।
सक्छन् ल खाएर जसो गयो तपाईँहरूले सोध्नु होला।
बिचमा फेरि हाम्रो मोती माननीयज्यूले तपाईँलाई अलिअलि क्वेसन फिडब्याक दिँदै हुनुहुन्छ, ऋषिजीले बा बिर्सिनुहुन्छ कि भन्ने पनि भयो क्यारे।
होइन, उहाँले मलाई सोधेको होइन, बिर्सिनु होला र तपाईँलाई सोध्नलाई तपाईँलाई
अलिकति तपाईँको क्वेसनले पनि नपुगेर अलिकति थपिदिनु भएको होला, धन्यवाद छ। मुख्य कुरा के हो भने संविधान संशोधनकै विषयबाट जाने हो भने 84को निर्वाचनभन्दा अगाडि संविधान संशोधन गरेर पनि कार्यान्वयन गर्ने ठाउँ छैन। हामीले निर्वाचनमा कार्यान्वयन गर्ने हो र 84को चुनावभन्दा अगाडि संविधान संशोधनमा अगाडि बढ्छ देश र हामी संविधान संशोधन गरेर अहिले देशमा जे जस्ता अस्थिरताका द्योतकहरू छन् त्यो संविधानमा छन्, कानुनमा छन्, ती सबै कारकहरूलाई हटाउँछौँ। यसको मतलब के हो त भने कहिलेकाहीँ प्रचण्ड कमरेडले मान्छेको भावनामा खेलबाड गर्दै के भन्नुहुन्छ भने समावेशिता हटाउँछन्, सङ्घीयता हटाउँछन्, त्यसपछि चाहिँ सारा चाहिँ राजतन्त्र ल्याउँछन्, गणतन्त्र हटाउँछन् भनेर कहिलेकाहीँ अलिकति मान्छेहरूको त्यो इमोसनल ब्ल्याकमेलिङ गर्ने प्रयत्न हुन्छ। यो कुरा क्लियर भन्न चाहन्छु म ऋषिजी मार्फत यहाँ सबैलाई स्पष्ट गर्न चाहन्छु, जनताका कुनै पनि अधिकारहरू कटौती नहुने गरी, तर सधैँभरि हारेकाहरूले शासन गर्ने व्यवस्था सदाका लागि अन्त्य गर्ने गरी, किनभने यहाँ त 10 सिट ल्याएको छ, टेबल ठोकेर प्रधानमन्त्री मागेको छ, 18 सिट जितेको छ, प्रधानमन्त्री 5 वर्ष खान्छु भनेर खुट्टा हल्लाएको छ। त्यो होइन, खास जनताले जिताएका, जनताको म्यान्डेट प्राप्त गरेका पार्टीहरूले शासन गर्ने व्यवस्थाको पक्षमा हामी हुन्छौँ र त्यसका लागि चाहिँ हामी संविधान संशोधन पनि गर्छौँ। र त्यो बाहेक अरू न्यायालयमा कतिपय सुधार गर्नुपर्नेछ, भ्रष्टाचार गर्ने कतिपय चाहिँ नि तपाईँको जति पनि यी लुप होल्सहरू छन् त्यसलाई अन्त्य गर्नुपर्नेछ, अरू थुप्रै कुरामा बदल्नुपर्नेछ। त्यस कारण संविधान संशोधन हुन्छ, यो कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अहिले त अब राष्ट्रिय सभामा सत्तारूढ दलको बहुमत पनि छैन, संविधान संशोधन
त्यसमा काङ्ग्रेस एमाले गठबन्धनले नै संविधान संशोधन गर्छ, 84 अघि नै हुन्छ।
गर्छ, तर सहयोग सबैको लिन्छ। किनभने यो संविधान दुईटा पार्टीको मात्रै पनि होइन, दुईटा पार्टीले मात्रै बनाएको पनि होइन।
होइन, फागुनमा राष्ट्रिय सभाको निर्वाचन हुँदैछ, त्यसमा तपाईँहरू बहुमत पुग्नुहुन्छ काङ्ग्रेस एमाले।
हामी होइन पुगे पनि, 2/3 पुगे पनि हामी सबैको परामर्शमा सबै राजनीतिक दललाई समेटेर सबैको भावना अनुसार देशको हितमा, किनभने ऋषिजी 10 वर्ष भयो संविधान कार्यान्वयन भएको, संविधानमै के व्यवस्था छ भने 10 वर्षमा हामी त्यसलाई चाहिँ पुनरावलोकन गर्न पाउँछौँ, गर्नुपर्छ। हामी यसो सिंह, जङ्गलको राजा सिंह पनि 10 पाइला हिँडेपछि यसो पछाडि फर्केर हेर्छ केही छ कि भनेर। उसले कसैसँग डराउनु पर्दैन, शक्तिशाली हुन्छ र पनि ऊ पछाडि फर्केर हेर्छ। सीमावलोकन भनेको त्यही हो। हामी सीमावलोकन गर्छौँ संविधानको र यसलाई चाहिँ सच्याएर देशलाई सही बाटोमा लान चाहन्छौँ। त्यसमा चाहिँ हाम्रो प्रतिबद्धतामा कुनै पनि कमी हुँदैन। जहाँसम्म अघि तपाईँले प्रश्न गर्नुभयो देशमा चाहिँ राम्रै राम्रो भयो त भन्ने कुरामा, राम्रै राम्रै भयो भन्ने त म दाबी गर्दिनँ, सबै कुरा भएका छन् पनि म दाबी गर्दिनँ, तर विगतका तुलनामा केही भएका छन्। अब हेर्नु न, सरकार बन्यो, महिना महिना दिनमा सरकार ढल्छ, अब गइसक्यो गइसक्यो भन्ने प्रचार हुन्छ, अनि प्रधानमन्त्रीले चाहिँ नि हुँदैन
तर यो सरकारको पनि सुरुदेखि नै यो सरकार ढल्छ ढल्छ भनेर माओवादीले भन्यो।
भन्या भनै भन्या भनै गरेको छ। कसै कसैको कामै त्यही छ। कस्तो भयो भने पार्टी टिकाउनु पर्ने छ, सरकार बस्न बानी परिसक्यो, सधैँ सरकारभन्दा बाहिर बस्नै सकेका छैन, अनि सरकार ढलेर मेरो बन्छ नभनौँ भने मान्छे हिँडिहाल्छन् पार्टी छोडेर। जम्मा जम्मी कुनै विचारले, सिद्धान्तले, कार्यक्रमले, नीतिले थामेको जनमत छैन, सरकारमा बसेर केही लाभ दिएर थामेको जनमत भएकाहरूलाई चाहिँ सरकारबाट बाहिर हुने बित्तिकै पानी बिनाको चाहिँ नि माछा जस्तो छटपट हुन्छ, अनि ढल्छ भनिदियो, अनि फेरि प्रधानमन्त्री र शेरबहादुर देउवाले होइन अहिले त्यस्तो हुँदैन भनेर यसो मुन्टो हल्लापछि अनि फेरि चुप लाएर बस्यो, अनि 1-2 महिना भयो फेरि ढल्छ भनिहाल्यो। भने अस्थिरतामा खेल्न चाहनेहरूले त्यो प्रचार गरे पनि जे भए पनि एक वर्ष
होइन, आज हाम्रो देशको राजनीति अब कता जान्छ भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनको तपाईँले विकल्प छैन भन्नुभयो अब,
अब अहिले विकल्प
तर देशमा विकास र समृद्धिको यात्रा ब्रेक लाग्यो,
छैन नि, कसरी ब्रेक लाग्छ? तपाईँलाई
बेलीभरिमा राम्रोसँग जनतामा पर्फर्मेन्स छैन।
गजब कुरा म तपाईँलाई सुनाउँछु, हेर्नु न तपाईँ।
ठ्याक्क भन्नुहोस् है, व्याख्या नगरिकन
सबभन्दा पहिलो कुरो त आजै ढल्छ, भोलि ढल्छ, दसैँमा ढल्छ, पुसमा ढल्छ, तिहारमा ढल्छ, चैते दसैँमा ढल्छ भनेको सरकार चाहिँ नि कन्टिन्यू एक वर्षसम्म चल्यो र अब यो 84सम्म जान्छ भन्ने विश्वास अब जनतालाई पलाएको छ। र अबको एक वर्षपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई यो हस्तान्तरण गर्नुहुन्छ, एकदम 100% गर्नुहुन्छ, यसमा डाउट छैन।
गर्नुहुन्छ।
दोस्रो कुरो, हामी सरकारमा जाएका थियौँ, सरकारले तपाईँले देखिरहनु भएको छ ग्वारकोको फ्लाइओभर उद्घाटन गर्यो। ठुलो कुरो त होइन, 17 करोडको हो जम्मा, तर कुरो के हो भने नेपालको पहिलो फ्लाइओभर हो। अहिले तपाईँले, म चाहिँ नि तपाईँको त्यो भक्तपुरमै बस्ने मान्छे हुँ, जडीबुटीबाट म मोटरसाइकलमा प्रायः हिँड्छु, मोटरसाइकलमा चढ्दाखेरि चाहिँ तपाईँको सातो बाटो चोक जम्मा जम्मी 125 सेकेन्डमा पुगिन्छ, अर्थात् 2 मिनटमा पुगिन्छ। त्यहाँ कोटेश्वरमा उतापट्टि जाँदाखेरि चाहिँ नि जाम छैन सातो बाटोसम्म।
अब कोटेश्वर लगायतका कतिपय ठाउँमा त्यो गर्न सकियो भने काठमाडौँको जाम एक हदसम्म, अर्नीको राजमार्ग धमाधम बन्दैछ धुलीखेलसम्म होइन, तपाईँ हामीले देखिरहेका छौँ। अब छिट्टै तपाईँको उद्घाटन हुँदैछ किर्तिपुरको क्रिकेट रङ्गशाला, तयारीको अन्तिम चरणमा पुग्दैछ, अलिकति विलम्ब भयो भनेको भन्दा। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ अलिकति पछाडि चाहिँ यो थानकोटको चाहिँ नि यो सुरुङ मार्ग उद्घाटन हुने चरणमा पुगेको छ, त्यो तयारीका क्रममा छ।
मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो विशालजी, ठिक छ यो सरकारले कति काम गर्यो होइन, तपाईँले भनिरहनु भएको छ, जनताको मन जित्नुहोस् होइन, जनताले वाह वाह भन्नुपर्छ।
हजुर हजुर हजुर।
विद्यादेवी भण्डारीले आज एउटा निर्णय गर्नुभयो, अब सम्पर्क कार्यालय खोल्ने, राजनीतिमा सक्रिय हुने र नेपाल कम्युनिस्ट पार्टी एमालेमा जसरी भए पनि प्रवेश गरेर गएर अध्यक्ष बन्ने उहाँको निष्कर्ष बाहिर आयो। त्यो सम्भव छ?
होइन, एकदमै खुसी, आज एकदमै खुसी लाग्यो मलाई, किनभने हामीले के खोजिरहेछौँ भने नेकपा एमाले चाहिँ फरक विचार राखो, अलिकति उ गर्यो भने बाहिर बाहिर पार्छ भन्ने प्रकारको भाष्य निर्माण गर्न प्रयत्न गरिन्छ बेला बेलामा होइन।
ठ्याक्कै उहाँले सम्पर्क कार्यालय खोल्नुभयो,
अब पार्टीसँग अनुशासनमा नबस्ने, सीमा उल्लङ्घन गर्ने, मनपरी गाली गर्ने, पार्टीभित्र भन्न त गजबले पाइन्छ नि त, तर जे पनि भन्नेहरू कतिपय मान्छे बाहिरिए। कस्तो भने पार्टीभित्र दुई खाले मान्छे हुन्छन्, रानु मौरी जस्तो चाहिँ एकदमै धेरै चाहिँ मेहनतपूर्वक काम गर्ने, मह जम्मा गर्ने, दुःख गर्ने मौरीहरू पनि त्यहाँ हुन्छन्। अर्को तपाईँको त्यो अरू जम्मा गरेको कुटु कुटु खाइदिने पनि हुन्छन्। पार्टीभित्र कस्तो प्रवृत्ति देखियो भने नेताको विरोध गर्दा ठुलो मान्छे भइन्छ, किनभने तपाईँहरू उचालिदिइहाल्नुहुन्छ नेताको। अहिले मैले यहाँ तपाईँकोमा केपी ओलीका विरुद्ध, पार्टीका विरुद्ध बोलेँ भने उहाँलाई बोल्न नदिई मलाई दिएको दिएकै गर्नुहुन्छ, भोलि नै तपाईँ घरैमा आएर रेकर्ड गर्नुहुन्छ, किनभने विरोध गरे। एकचोटि भीमरावलले हेर्नु त, कुनै टेलिभिजन बाँकी छ बोल्न, यस्तो दिनुभयो नि पार्टीका विरुद्ध, अनि त्यो मसला कहाँ पुग्यो त आज भन्दाखेरि अब उहाँ कहीँ भेटिनुहुन्न, किनभने तपाईँहरूले पनि फुत्काउने फुत्काइसकिहाल्नुभयो, अब के बोल्नु र बाँकी केही छैन। विद्या भण्डारी जस्तो प्रतिभाशाली मान्छे, म त्यहाँ आउँदैछु, धेरै राम्रो क्षमता भएको, धेरै राम्रो काम गरेको, राष्ट्रपति हुँदाखेरि देशको गौरव बढाएको। हेर्नु न, हाम्रो पार्टीले त नेकपाको 75औं वर्षगाँठको सन्दर्भमा सूर्योदय हल गोदावरीमा देशका सबैभन्दा ठुला नेता शेरबहादुर देउबा, प्रचण्ड, बाबुराम भट्टराई, सबै पूर्व र वर्तमान प्रधानमन्त्रीहरू चाहिँ भेला गरेर उहाँलाई राष्ट्रको चाहिँ गौरव भनेर चाहिँ सम्मान गरेको। हामीले त राम्रो गरेरै सम्मान गरे हो नि त। उहाँ जस्तो मान्छे एमालेमा एक्टिभ हुन्छु भन्दा त हाम्रै जनमत बढ्छ, एकदमै हामी खुसी छौँ। तर अस्तिको केन्द्रीय कमिटीको बैठकको सार कुरा के हो त भन्दाखेरि सम्माननीय पदमा पुगिसकेको राष्ट्रपति जस्तो देशको चाहिँ गणतन्त्रको प्रतीकको रूपमा बसेको नेतालाई चाहिँ अब फेरि डे टु डे एक्टिभ पोलिटिक्समा आउने कुराले चाहिँ गणतन्त्रमाथि चुनौती दिन्छ, त्यो काम गर्नु हुँदैन भन्ने संस्थागत एमाले निर्णय गरेपछि अब नेकपा एमालेको नेताको रूपमा विद्या भण्डारी आउनुहुन्न, तर उहाँले अरू संस्था मार्फत, सामाजिक सेवा मार्फत,
प्रतिबन्धै लगाउनु भयो, तपाईँले रोक्नुभयो नि त, आइसक्नुभयो सक्रिय राजनीतिमा, उहाँले त सम्पर्क कार्यालय खोल्नुभयो भने
विभिन्न गतिविधि मार्फत चाहिँ उहाँले अब नेकपा एमालेलाई बलियो बनाउने राजनीतिक सामाजिक काममा एक्टिभ हुनुहुन्छ, ढुक्क हुनुभयो हुन्छ।
समानान्तर पार्टी सङ्गठन निर्माण गर्ने रे,
विद्या भण्डारी अब एमालेको नेता होइन, देशको नेता हुनुहुन्छ। एमालेको मात्रै सम्मानित होइन, देशको सम्मानित अब बन्नुहुन्न,
एमालेको अध्यक्ष बन्नुहुन्न विद्यादेवी भण्डारी, अब एमालेको पार्टीमा उहाँ आउनुहुन्न, एमाले फर्कनै हुन्न।
अब आउनुहुन्न उहाँ। होइन, एमालेलाई उहाँले सहयोग गर्नुहुन्छ, तर आफै नेतृत्वमा बसेर होइन, बाहिर बसेर सहयोग गर्नुहुन्छ, पार्टीको जनमत बढाउनुहुन्छ, सामाजिक राजनीतिक गतिविधिमा क्रियाशील हुनुहुन्छ। विद्या भण्डारी हाम्रो सिङ्गो राष्ट्रको
अनि विधान अधिवेशनमा तपाईँ के गर्नुहुन्छ? विधान महाधिवेशनमा विद्यादेवी भण्डारी रोक्नुहुन्छ? ठ्याक्कै
होइन, रोक्ने होइन, उहाँ मात्रै होइन, धेरै नेता त्यसमा जान नपाउने स्थिति बन्छ। किनभने यो चाहिँ 2071 होइन 78 सालको हाम्रो 10औं राष्ट्रिय महाधिवेशन जो चितवनमा भएको थियो सौराहामा, त्यसका प्रतिनिधिहरू मात्रै विधान महाधिवेशनमा भेला हुने व्यवस्था छ। त्यस कारणले गर्दाखेरि हजुर
होइन, इन्ट्री हुन्छ अरे नि त, विद्यादेवी भण्डारी जानुहुन्छ अरे विधान महाधिवेशनमा, केपी शर्माले ग्रिन सिग्नल दिनुभएको छ अरे।
होइन, पार्टीले निम्तो उहाँको सहभागिता कुन रूपमा हुने हो भन्ने कुरा पार्टीले निर्णय गर्छ। यति कुरा क्लियर हो, उहाँ कुनै प्रतिस्पर्धा गर्ने गरी अब नेकपा एमालेमा आउनुहुन्न, यो चाहिँ प्रष्ट कुरा हो, हाम्रो निर्णय हो यो।
होइन, तपाईँले विद्यादेवी भण्डारीलाई किन रोके क्या?
होइन, रोकेको होइन, हेत्तेलाई
उहाँले यो देशको सेवा गर्छु, पार्टीलाई बलियो बनाउँछु भन्दाखेरि
उहाँलाई हामीले यो चाहिँ अहिलेको राजनीतिक उसमा आउँदा गणतन्त्रमाथि अरू कुरामा चुनौती हुन्छ, त्यस कारणले गर्दा गणतन्त्रको गौरवको रूपमा सम्मानित व्यक्ति राष्ट्रको सम्मानित बनाउन खोजेको हो।
होइन, माओवादीले नन्दकिशोर पुनलाई उपाध्यक्ष बनायो, अनि तपाईँहरू विद्यादेवी भण्डारीलाई अध्यक्ष किन नबनाउने?
अब माओवादीले किन बनायो होइन, एउटा त कुरो के भने सभामुख, राष्ट्रपति, उपसभामुख या चाहिँ नि तपाईँको अब उपराष्ट्रपति यो अलिअलि फरक फरक भूमिकाकै पद हो।
यो प्रश्न जनताको हो।
राष्ट्रपति चाहिँ गणतन्त्रको गौरव पनि हो। त्यसो भएको हुनाले खोइ रामवरण यादवले पनि आउन चाहनु भएको छैन राजनीतिमा। अब उहाँहरूले चाहिँ किन ल्याउनु भयो प्रचण्ड कमरेडले भन्नु होला, त्यहाँ पनि विरोध चाहिँ थियो, तर अब लगेर छेउमा प्रचण्ड कमरेडले राख्नु भएको छ, उपाध्यक्ष बनाइदिनु भएको छ। अब तपाईँले भने जस्तो उहाँको विरुद्ध अरू मान्छेले धेरै बोल्दैनन्, नबोलेपछि उहाँ आउनु भएको छ। विभिन्न सन्तुलन मिलाउन पनि ल्याएको होला, झैझगडा होला, को कसको बिचमा प्रतिस्पर्धा होला।
होइन, जस्तो एमाले भित्र पनि त एउटा शक्ति त उदय भयो होइन, विद्यादेवी भण्डारीको कारणले गर्दाखेरि अब पार्टीभित्र द्वन्द्व र विवाद मतभेदहरू देखियो।
हो,
ईश्वर पोखरेल अब विद्यादेवी भण्डारीको पक्षमा, सुरेन्द्र पाण्डे पक्षमा, युवराज गेवाली पक्षमा धेरै नेताहरू आइसके, कर्ण थापा आइसके, शेरधन राई आइसके, तपाईँलाई थाहा छ। समस्यामा त पऱ्यो नि त नेतृत्व केपी शर्मा ओली कर्नरमा पार्न त चलखेल भयो नि त।
एउटा कुरा म तपाईँलाई के बताउँ भने महाधिवेशनको बेला पार्टीमा चाहिँ नि फरक फरक मान्छे ठाउँमा उभिने, आफ्ना विचार राख्ने, प्रतिस्पर्धा गर्न नपाउने भन्ने हुँदैन, आरामले सबैले भन्न पाउनुहुन्छ।
होइन, तपाईँले भन्नुभयो नि त समानान्तर पार्टी संरचना बन्यो भने के गर्नुहुन्छ एमालेमा?
बन्दै बन्दैन। नेकपा एमालेको होइन, 11औं राष्ट्रिय महाधिवेशनमा नेकपा एमालेमा स्वस्थ र मर्यादित प्रतिस्पर्धा हुन्छ, हुनु पनि पर्छ, होस् भन्ने पनि चाहना छ होइन।
विद्यादेवी भण्डारीले बनाउनु भयो भने त्यसपछि केपी शर्मा ओलीसँगै
जसको पनि हुनसक्छ, जुनसुकै पदमा पनि, सकेसम्म अध्यक्षमा सर्वसम्मत पनि हुन सक्ला, तर हामी सबै चुनाव लडेरै आउने हो महाधिवेशन मार्फत। तर नेकपा एमाले आज होइन, कम्युनिस्टहरूको त्यत्रो चाहिँ दबदबाको बेला पाँचौँ राष्ट्रिय महाधिवेशनमा जननेता कमरेड मदन भण्डारीले चाहिँ जनताको बहुदलीय जनवादलाई ल्याएर चाहिँ उहाँले प्रतिस्पर्धाका आधारमा श्रेष्ठता स्थापित गर्ने भन्ने नीति ल्याइसकेपछि पर्छ र
होइन, विद्यादेवी भण्डारीलाई साथ दिने कृपा शेर्पा, विनोद ढकाल खुलेर आइसक्नुभयो, अब उहाँलाई अध्यक्ष बनाउने,
उहाँहरूले भन्न पाउनुहुन्छ। तर त्यो च्याप्टर अब क्लोज भइसक्यो। केन्द्रीय कमिटीको बैठकले निर्णय गरिसक्यो।
त्यो च्याप्टर क्लोज भयो। अब तपाईँले किन नन्द किशोर पुनलाई ल्याएको पार्टीमा, किन, के कारणले उपाध्यक्ष बनाएको?
म अलिकति यो विषय त भनौँला नै ऋषिजी, एउटा फरक प्रसङ्गमा एउटा तपाईँलाई भन्नुपर्ने, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छन् होइन। पत्थरमै पानी डालो रुजे मात्रा भिजे नहीं, मूर्खको उपदेश गरो सुने मात्रा बुझे नहीं। हामी एउटा कुरा अहिले चाहिँ सुशासनको कुरा, भ्रष्टाचारको कुरा गर्छौँ। यहाँ फलाइ कहाँ बढ्नु, कहाँ सुरुङ, यहाँ मान्छेहरू चाहिँ गाउँमा किसानले मल पाएको छैनन्, यहाँ चाहिँ मधेसमा पानीको हाहाकार छ र चाहिँ पानी खान पाएको छैनन्। यो कुरा सरकारले देख्दैन। अर्को कुरा, मान्छे चाहिँ अस्ति बाढी पहिरोले चाहिँ नुवाकोटदेखि लिएर चाहिँ रसुवासम्म चाहिँ कस्तो स्थिति भयो त्यो देख्दैनन्। तपाईँलाई चाहिँ यो पृथ्वी राजमार्ग, बिपी राजमार्ग तपाईँलाई चाहिँ गत साल नै तपाईँलाई गयो, हिँड्ने ठाउँ छैनन्। मान्छे दिनदिनै दैनिकी रूपमा मान्छे आक्रान्त बनिसके। आज किसानहरू मल नपाएर कस्तो स्थिति छ। अनि सरकारको चाहिँ यो बाटो बनाए, यो पुल बनाए, यो गरे, यो त निरन्तर एकै दिनमा बन्छ पुल, त्यो त निरन्तरताको कुरा। 4 वर्ष 5 वर्ष लाग्छ एउटा पुल बनाउनु, 3 वर्ष लाग्छ एउटा बाटो, 10 वर्ष लाग्छ भन्दा यसको प्रशंसा गर्ने त्यतातिर नजाउँ जहाँसम्म एक कुरा भयो। दोस्रो कुरा, राजनीतिक रूपमा हाम्रो पार्टीको तर्फबाट नन्दकिशोर पुन भनेको चाहिँ निःशुल्क भोलिन्टियरको निम्ति आएका हुन्। निःशुल्क भोलिन्टियर यसो त्यही त होइन, निःशुल्क, त्यही त उहाँ उपराष्ट्रपतिको जिम्मा दिएको थियो पार्टीले, उहाँ आउनुभयो निःशुल्क भोलिन्टियर गर्छु भनेर आउनुभयो।
पार्टीमा जिम्मेवारी लिइसक्नु, उपाध्यक्ष बनिसक्नुभयो।
पार्टीमा सम्मान तरिका निःशुल्क भोलिन्टियरको निम्ति हामी खुल्ला गरिदियौँ। हामी अर्काको पार्टीमा निषेध गर्ने
अब एउटा निष्कर्षमा पुगौँ है, देशमा विकास हुनुपर्छ, काङ्ग्रेस एमाले गठबन्धनलाई तपाईँ ढाल्न सक्नुहुन्न, अब असम्भव।
अब एउटा कुरा हामीले ढाल्ने होइन, आफै ढलेर उहाँहरू ढल्छन्।
ठ्याक्कै भन्नुहोस्,
आज तपाईँ देखिरहेको छ काङ्ग्रेस एमाले। अर्को कुरा तपाईँलाई कस्तो मजाको कुरा गर्नु, म कुरा काट्न मन त थिएन, म उहाँसँग कुरा काट्न मन थिएन, तर एउटा कुरा चाहिँ गजबको कुरा के छ भने अबको संविधान संशोधन चाहिँ 84 पछाडि गर्ने भन्ने। मलाई त 84 पछि के भन्नु होला थाहा छ? 84मा के भन्नु होला? अहिले त गर्न सक्नु भएन। ऋषिजी सुनिराख्नुहोस्, तपाईँ पनि कता ध्यान दिनुभयो। 84 पछि उहाँहरूको जन्म छैन, किनभने जन्म त एमाले काङ्ग्रेसको त अहिलेको स्थिति हालत पत्ला आउनेवाला छैन।
तपाईँ भनिरहनु भएको थियो यो सरकारले कामै गरेन, सुशासन दिएन, विकास भएन।
होइन, मैले भन्ने हो, तपाईँले एउटा तपाईँ तराई जानुभएको छ, अस्ति जानुभएको थियो नि, हो, त्यसो कस्तो स्थिति छ हाहाकार?
गएको छु म अस्ति, गएको होइन, खेत देखा मैले होइन,
हो, तपाईँले देखाउनु भयो कस्तो हाहाकार छ, हाहाकार कस्तो छ?
भान्सा फाट्यो भनेर।
तपाईँ बोल्नुहुन्न कि सत्ता पक्षदेखि डराउनु भयो क्या?
म जति को बोल्छ, म डराउँछु।
होइन, डराउनु भयो जस्तो लाग्छ है ऋषिजी तपाईँ, विशालजीदेखि डराउनु भयो, सत्ता पक्ष भनेर डराउनु भयो क्या?
ज्ञानेन्द्र शाहसँग डराउने मान्छे, ज्ञानेन्द्र शाहले कु गर्दाखेरि पहिलो पटक सडकमा बहस गर्ने मान्छे म, कर्फ्यू लागेको बेला।
तसर्थ तपाईँले किसानहरू आज पनि 1 केजी 2 केजी मल नपाएर खेती किसान कस्तो छ, पानी नपाएर मधेसमा कस्तो छ, बाढी पहिरो आएर तपाईँलाई चाहिँ स्थिति कस्तो छ, रसुवादेखि लिएर तपाईँको भन्दा सरकारले दैनिकी रूपमा जनतालाई राहत दिनुपर्ने, जनतालाई चाहिँ दिनुपर्ने कहाँ हो कहाँ हो। अनि 3 वर्ष 5 वर्षदेखि आएको बजेट निरन्तरतामा हुन्छ। अनि मैले गरेँ नि विकास भन्ने त्यो होइन। आजको दैनिकी रूपमा जनताको सेवा कस्तो छ, आजको सुशासन कस्तो छ भन्दा सुशासन त तपाईँलाई मैले अघि पनि भने, जनता तपाईँ जानु न, म त प्रशासन मन्त्री भएको होइन, तपाईँ चाहिँ समयमा काम गर्न जानुहोस्। म कति वर्षदेखि तपाईँलाई चाहिँ
यो के हुन्छ भने ऋषिजी नि, पानी आउने नआउने कुरा सरकारका हातमा हुँदैन।
पानी आउने सुक्खाको व्यवस्थापन त गर्नु पर्यो नि, होइन नि?
मान्छे सुन्नु है, सुन्नु न एकछिन पख्नु न, तपाईँकै पालामा पनि तपाईँको चाहिँ पानी नआउला, तर 500वटा
प्रचण्डको सरकारको बेलामा होइन नि, प्रचण्डको सरकार प्रचण्ड नै एउटा कुरा, म त्यो बेलामा मन्त्री थिएँ, त्यो सुन्नु है, म विशाल मान्यज्यू नै एकै सेकेन्ड, त्यो होइन, त्यो कुरा त सरकार भनेको सरकारले त होइन, पहिले नै तयारी गर्नु पर्दैन, होइन, पहिले नै तयारी गर्नुपर्छ, होइन होइन होइन, तपाईँलाई तयारी जस्तो प्रचण्डको सरकारको पालामा, एकै सेकेन्ड, प्रचण्डको सरकारको पालामा
बोरिङ ट्युबवेल राख्ने कुरामा चाहिँ यो सरकार चाहिँ प्रधानमन्त्री आफै जानुभयो, धेरै प्रयास भयो। अब बाढी आउँछ, रसुवामा बगाउँछ, पुल लान्छ, के गर्छ सरकारले गएर छेक्छ त? होइन नि त। त्यसपछि गरेन त। तपाईँको अहिले कति फास्ट बाटो बन्दैछ, कति फास्ट अहिले बेली ब्रिज जोडिँदैछ। तपाईँ बिपी राजमार्गको कुरा गर्नुहुन्छ भने 14 किलोमिटर बाटो बगायो बिपी राजमार्ग, त्यो त रोसी खोलामा बाढी त सरकारले ल्याएको होइन नि त।
होइन होइन, सेकेन्ड केही सेकेन्ड त्यो होइन, प्रचण्डको सरकारको पालामा किसानहरूलाई मल पहिले तयारी गरौँ, मल तयारी गरौँ, किसानहरूलाई असारको महिनामा मल चाहिन्छ भनेर पहिले तयारी गरौँ।
तर हेर्नु यति छिटो बाटो बनाएर चल्यो। होइन, त्यो होइन।
यो सरकारले गर्नु पर्दैन। जब सुक्खा मौसममा हुन्छ त्यो बेलामा चाहिँ आवश्यक पर्ने कुरा के चाहिन्छ सरकारले तयारी गर्नु पर्दैन। बाढी आउँदा बाढी कस्तो अवस्थामा आउँछ तयारी गर्नु पर्दैन। तपाईँलाई थाहा छैन, काठमाडौँमा गत वर्ष सरकारका मान्छे चाहिँ देख्दा प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीले पुकार गरेर काठमाडौँमा आकस्मिक रूपमा बाढी आयो, मलाई बचाऊ बचाऊ भन्दा पनि सरकारले बचाउन सके भिजिबिलिटी छैन भनेर भन्नु तपाईँ
अर्को पनि एउटा भनिदिनु न त, अस्ति रसुवामा चाहिँ खोलाका बिचमा रुखा चढेर डोको राखेर बसेका बुढाबुढीलाई चाहिँ हेलिकप्टरमा ल्याएर गरौँ नि, हो त्यो चाहिँ बिर्सी जानुहुन्छ अनि बिग्रिया मात्रै देखाउने हो त विपक्षीले।
हो गरौँ त जुन जुन काम गरौँ ठिक छ त, तसर्थ होइन, तर गरौँ मान्छे काठमाडौँ जस्तो होइन, काठमाडौँ जस्तो ठाउँमा गर।
रचनात्मक कुरा गर्नु पर्यो, विपक्षी पनि जिम्मेवार हुनु पर्यो।
तसर्थ मेरो कुरा त्यो होइन कि ल आज ल कृषिको कुरा गरिदिनु नि त तपाईँको।
होइन, कृषिमा
ल एउटा कुरा यसो तपाईँसँग म एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरूको मन्त्रीहरूले चाहिँ काण्डै काण्ड मुछेका छन् कि छैनन्?
पनि हो होइन, यसो हो।
ल भन्नु नि त।
काण्ड तपाईँको कृष्णबहादुर महराले 50 करोड पैसा चाहियो भनेको भिडियो बिर्सिनु भयो।
ल होइन, के गरौँ त?
तपाईँको नारायण काजीको पालामा हो तपाईँका कुरा आएपछि छानबिन गर्नुपर्छ।
छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, गरौँ खै त। होइन होइन होइन, तपाईँको सरकार त प्रधानमन्त्री
हाम्राले त भटाभटी राजीनामा दिएको छ। तपाईँ हेर्नु न, प्रश्न उठ्ने बित्तिकै गोकुल बास्कोटाले राजीनामा दिनुभयो, क्वेसन उठ्ने बित्तिकै शेरबहादुर तामाङले राजीनामा दिनुभयो।
कहाँ के शेरबहादुर तामाङले त मुखको कुराले दियो, भ्रष्टाचारसँगको कुरा हो।
होइन, जे होस् क्वेसन उठ्यो नि त, तपाईँहरूले आलोचना गर्नुभयो।
तसर्थ तपाईँहरूको कुरामा यदि मलाई भन्नु न, अहिले देखिएका सरकार, अहिलेको सरकारमा अर्को सरकार हेर्नु, राजकुमार गुप्ताले हुन्छ, अरू पनि खोइ त कहिले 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 गर्छन्, कहिले गर्नु प्रमाणित होइन, कहिले छानबिन गर्नु।
गम्भीर प्रश्न उठ्दा त छोड्ने गरेको छ एमाले। अहिले पनि राजकुमार गुप्ताले दिनुभयो, होइन, अरू पनि जान्छन्। ए बाबा यसो नि त, आएका जति जम्मै प्रमाणित होइन नि। कृष्णबहादुर महरालाई तपाईँले निकाल्नुभयो त, निकाल्नुभयो, 50 करोडमा आएको त रेकर्ड आएको हो त।
तपाईँहरूको सरकार त मलाई एउटा कुरा, माओवादीको पालामा यदि छानबिनको दायरा अगाडि बढाउँदै गर्दा तपाईँहरू सरकार ढालिदिनु भयो होइन?
होइन होइन, यो सबै हावादारी कुरा बाहेक केही पनि होइन।
तपाईँहरू चाहिँ सक्नुहुन्न। यदि हिम्मत छ भने, होइन हिम्मत छ भने ल गर्नुहोस्, हिम्मत छ।
तपाईँलाई एउटा कुरा म बताउँछु, हेर्नुहोस् त, 18 महिना प्रचण्ड
म एउटा दावाका साथमा प्राइम टेलिभिजन मार्फत तपाईँलाई भन्न चाहन्छु, आज नेपाली काङ्ग्रेस र नेकपा एमालेको 2/3 सरकार छ। माओवादीको कोही मान्छे भ्रष्टाचार छानी छानी कारवाही गर्दा हुन्छ होइन भने कुरा लाउनको निम्ति लाउने होइन, लाउनुहोस् न। तपाईँलाई एउटा उदाहरण मात्रै दिउँ। तपाईँको चाहिँ सभापति मोरङको कुरा मात्रै एउटा, ऋषिकेश पोखरेलको चाहिँ श्रीमती तपाईँलाई चाहिँ के सम्बन्धमा पर्यो भन्दा कहिले प्रश्न उठ्यो? तपाईँहरूको चाहिँ पार्टीको सभापति चाहिँ आफै चाहिँ के यस्ता कुरा
यहाँ कस्तो भयो भने मान्छे, तपाईँ त चुनाव जित्नु भएको छ अहिले कि एउटा कुरा जिम्मेवार भएर गम्भीर भएर बोल्नुपर्छ। यहाँ कस्तो छ भने ऋषिजी, निर्वाचन आयोगले केही कुरा अघि बढायो, सरकारलाई दोष, अदालतले रवि लामिछानेलाई थुन्ने फैसला गर्छ, वा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको चाहिँ मुद्दा अघि बढ्छ अख्तियारबाट, अख्तियारले गरेको, आयोगले, निर्वाचन आयोगले गरेको, तपाईँको अदालतले गरेको, जम्मै सरकार, जम्मै केपी ओली, जम्मै केपी।
सरकारले गरेको प्रतिशोध साध्नुभयो तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि तपाईँले थुन्नुभयो।
त्यसका हो। एउटा कुरा राज्यका निकायहरू सुन्नु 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 सुन्नु,
बाबुराम भट्टराईले आज भनिसक्नुभयो गएर जेलमा भेटेर काङ्ग्रेस एमाले गठबन्धन थुन्यो भनेर।
राज्यका निकायहरू यति गम्भीर हुनु पर्यो कि कुन निर्वाचन आयोगले गरेको फैसला, संवैधानिक आयोगले गरेको फैसला, कुन अदालतले गरेको फैसला, कुन अख्तियारले गरेको कुरा हो,
कति मन्त्रीहरू के भनौँ, अस्तिको एउटा टेलिभिजन मात्र तपाईँहरूको एकैछिन एउटा कुरा मात्रै भन्यो, यो टेलिभिजन तपाईँहरूको टेलिभिजन मिडियाबाट योपल्ट कस्तो भन्यो भने यो पल्टको मन्त्री परिषदबाट विवादितै विवादित मन्त्री को को हो भनेर दिएका थिए क्या भन्दा तपाईँहरूको हामीले बनाएको होइन नि, मैले बनाएको र मैले त जानेको नि तपाईँहरूकै मिडिया बढी छन्, एमालेकै काङ्ग्रेसकै हुन्छ भन्दा त जनता त सार्वभौम हुन्छ।
यति कुरा ढुक्काउनुहोस्।
जनता
यति कुरा के ढुक्काउनुहोस् भने नेकपा एमालेको कोही पनि पात्र यदि बदमासी गरेको छ भने त्यो चाहिँ पदमा रहँदैन, त्यो मान्छेलाई कारवाही हुन्छ।
बचिरहेछ बचिरहेछ खै
आज हाम्रो पार्टीको सचिव टोपबहादुर रायमाझी प्रतिनिधि सभाको बहालवाला सदस्य अर्घाखाँचीबाट निर्वाचित चाहिँ जेलमा हुनुहुन्छ।
त्यो त उसको पालामा, त्यो त प्रचण्डको पालामा कारवाही भएको हो।
अरू थुप्रै केसहरूमा प्रचण्डको पालामा होइन नि, त्यो झुटो कुरा नगरौँ।
त्यहाँ तपाईँलाई कसको पालामा त, कसको पालामा त
अब अरू थुप्रै मान्छेहरू तपाईँको होइन, त्यो त केपी ओलीका पालामा छानबिन सुरु भएको भुटानी शरणार्थी प्रकरण, बालुवाटारको जग्गा प्रकरण भन्नुहोस्,
कहाँ ने? ल अहिले चाहिँ किन रोकिया छ? अहिले चाहिँ किन? ल एउटा कुरा त, अहिले कुरा तपाईँहरूको गिरिबन्धुमा अहिले किन छानबिन भएन? तपाईँलाई चाहिँ ललिता निवासी छानबिन किन भएन?
गिरिबन्धुमा भएकै केही छैन, के छानबिन गर्नुहुन्छ? जम्मा त्यसको अलिकति यसो यसो तपाईँ विधि बनाउने मान्छेलाई तपाईँ एक दुईवटा कुरा म बताउँछु, त्यो त म बताउँछु नि त, तपाईँले सोध्नु होइन, एन्सर म दिन्छु नि त एन्सर।
एकैछिन अहिले चाहिँ सुन्नु, कैलालीमा घटनाक्रम चाहिँ किन छानबिन हुँदैन? भुटानी शरणार्थीमा किन छानबिन हुँदैन? अहिले चाहिँ तपाईँलाई अहिलेसम्म सुन्नु न, इन्टरनेसनल एयरपोर्ट पोखरा इन्टरनेसनल एयरपोर्टबाट छानबिन समिति चाहिँ लेखा, सार्वजनिक लेखा समिति, तपाईँ पनि सार्वजनिक लेखा समिति सिफारिस पनि गरो, आजसम्म किन कारवाही भएन?
म तपाईँलाई बताइहाल्छु नि,
त्यसपछि भिजिट भिसाको नामबाट करोडौँ करोड पैसा उठायो दैनिक रूपमा, आजसम्म किन छानबिन भएन भन्दा प्रश्नको च्याङै च्याङ छन्।
म तपाईँलाई बताइहाल्छु नि।
हेर्नुहोस्, म त यो कुरा अब यसो हो, तपाईँ यसो हो विशाल कमरेड, तपाईँले चाहिँ बरु सरकारको कति रक्षा गर्न सक्नु गर्नुहोस्, मलाई केही छैन, तपाईँ त्यो पार्टीको हुनुहुन्छ, म त हेर्नुहोस् मलाई केही छैन, म त जनताले दिएको, म त
होइन सुन्नु काल यसो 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 होइन, यसो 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 म तपाईँलाई बताउँछु नि
होइन, जनताको
नागरिक भएर पनि त्यो कुरा
एउटा कुरा।
कुरा गरौँ, जनतालाई हामी सेवा दिनुपर्छ, जनताको पक्षमा लिनु
जनताको कुरा हो। ल जनताले तपाईँ ऋषिजी एउटा कुरा तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई पनि सोध्न चाहन्छु, तपाईँ त बहुत देश दुनियाँ बिहानदेखि बेलुकासम्म खट्ने मान्छे, पब्लिकमा जानुहुन्छ, एकछिन बस्नु न, तपाईँ सबै ठाउँ जाँदा सरकारको के छ स्थिति, के छ, जनताले के भनिरहेछ भन्नुहोस् त। तपाईँ जान्न चाहन्छ जनताले, तपाईँ मार्फत जान्न चाहन्छ, ल भन्नुहोस् त। खोइ त टाउको हल्लाएर बोल्नुहोस्, तपाईँ सत्तादेखि डराइराख्नु भएको छ है, तपाईँ डराइराख्नु भएको छ, सत्तादेखि डराइराख्नु भएको छ, भन्नुहोस् ल के हो ल भ्रष्टाचार हो यो, खै के भन्नुभयो भन्नु त?
होइन, सत्तासँग किन डराउनु? गलत हो अमूल्यजी। होइन, मैले भनिरहेको छु त, डेलिभरी दिएन, विकास भएन, भ्रष्टाचार बढ्यो, मैले भनेको छैन।
खै त को को गरे, खै त गर्नुहुन्न, बोल्नुहुन्न,
उहाँले उचाल्ने बित्तिकै तपाईँ फेरि नउचालिनु। म तपाईँलाई एउटा कुरा के बताउँ भनेदेखि माओवादी चाहिँ पार्टी एकदम भ्रष्टाचारबाट मुक्त, चोखो, सारा राम्रो गरेको, बस्नु न, बोल्न दिनु न, बोल्न दिनु तपाईँलाई, कारवाही पनि हुन्छ, समयक्रममा आउँछ नि त।
अरे गरौँ न कारवाही, कारवाही गरौँ न, हो गरौँ,
एउटा कुरा के बुझौँ भन्दाखेरि मैले अघि पनि भने, नेकपा एमाले सरकारमा आइसकेपछि कुनै त्यो उत्तेजक कुरा गरेर एकदम चाहिँ तपाईँको कताबाट मान्छेहरूलाई चाहिँ त्यो सडकमा उफ्रिने मान्छेहरू, फेसबुकमा लेख्नेहरूलाई चाहिँ सम्बोधन गर्ने गरी बोलौँ भनेर त्यस्ता सेन्टिमेन्टल भावनात्मक कुरा गरेर होइन, यथार्थ देशको परिस्थितिको कुरा गरेर नेकपा एमाले अघि बढ्छ। र एउटा कुरो के बुझ्नुपर्छ हामीले भने, गिरिबन्धुका नाममा चाहिँ तपाईँको एउटा हल्लाखल्ला गरिन्छ, अदालतले कानुन बनाऊ भन्यो, प्रधानमन्त्री केपी ओलीले कानुन बनाऊ, बस्नु न, त्यसपछि
होइन, माओवादीको चाहिँ लडाकु शिविरको छानबिन
गरौँ,
फेरि
गरौँ न,
छानबिन गरौँ, गर्नुपर्छ,
बस्नु न, यहाँ म जाँदैछु,
लडाकु शिविर भएको भ्रष्टाचार
गरौँ, म त छानबिन गरौँ, सरकार छ।
फेरि अर्कातिर नलानु न।
अर्को कुरा संविधान संशोधनको कुरा आयो, एउटा कुरा चाहिँ गजबको कुरा, संविधान संशोधनमा अस्थिर भयो, यो भयो, त्यो भयो, एउटै कुरा गरौँ न, कार्यकारी राष्ट्रपति जनताद्वारा प्रत्यक्ष राष्ट्रपति गरौँ, निर्वाचन प्रणालीमा सुधार तपाईँले चाहिँ गरौँ, स्थिर सरकार 5 वर्षसम्म चल्छ।
अब मेरो कुरो इन्डिङ गर्छु म ऋषिजी। अब कानुन बन्यो गिरिबन्धुको लगायतको जग्गा, हदभन्दा बढीको जग्गाको विषयमा, पछि अदालतले त्यसलाई खारेज गरिदियो, त्यो चिज कार्यान्वयनमा सिनको पनि भाँचेको छैन, कहाँनिर भ्रष्टाचार हुन्छ? अनि मात्रै शब्द एउटा कण्ठस्थ वाक्य जस्तो सधैँभरि त्यही भनिरहने कुराले चाहिँ
होइन, माओवादीको पनि धेरै काण्डहरू
होइन, माओवादीको बारेमा
भ्रष्टाचारको हुन्छ।
छन्।
त्यसै हाम्रो पार्टीको अध्यक्षको बारेमा सेरा दरबारको कुरा उठाइदो,
बस्नु म अरू कुरा पनि तपाईँले उठाएका
होइन, सेरा दरबारको कुरा,
सेरा दरबारको कुरा उठाए, खोज्नुहोस्, सरकारले सक्छौँ खोज्नुहोस्, त्यही त खोज्नुहोस् भने सरकारले, खोइ त सरकारले त खोज्नु पर्यो नि, खोइ खोजेको
सेरा दरबारमा पनि त चलखेल भएको छ नि, खोइ त खोजेको
खोजिरहेछ, खोजेका त ती जम्मै कुरा अहिले जे जे भएनन् ती जम्मै खोइ त भनेर होइन, त्यो त समयक्रममा आउँछ नि।
खोज्नुहोस्। त्यसै हाम्रो पार्टी अब उहाँहरूलाई आरोप दिइसकेपछि भएका नभएका माओवादीलाई कहाँ आरोप लाउन सकिन्छ? कहिले समय सरकार तपाईँहरू अब 84 सकिसकेपछि अर्को कुरा चाहिँ सुन्नु ऋषिजी, म उहाँसँग त मेरो साथी हो, उहाँसँग तर्क वितर्क गर्न चाहन्न, तर एउटा कुरा, जति भ्रष्टाचारको काण्ड, चाहे सेरा दरबार होस्, चाहे विभिन्न काण्ड होस्,
त सबै एउटा के ढुक्क हुनुहोस् भने प्रत्येक भ्रष्टाचारीहरू ढिलो छिटो जान्छन्।
होइन, माओवादी गरेका भ्रष्टाचार पनि कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ।
84मा माओवादी फर्स्ट पार्टी हुन्छ। ल तपाईँलाई कस्तो लाग्छ माओवादी फर्स्ट पार्टी भएन अनि के त तपाईँ भोट हाल्नुहुन्छ को?
माओवादी फर्स्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ अरे
तपाईँ अर्काको बारे नगर्नुहोस् न कुरा।
समीर वाग्लेले भने।
हामी हाम्रो पार्टीको जसले फाइलहरू खोले, यो देशको व्यवस्था चेन्ज गरे, ठुलो पार्टी भन्छ, सब फाइल खोल्छौँ, यति त कुरा हो।
यति कुरा के ढुक्क आउनु भनेदेखि ऋषिजी, उहाँहरूको भोट 64मा 27 लाख,
27 होइन 31, यस्तो कुरा होइन।
त्यसपछि उहाँहरूको चाहिँ नि 70मा आउँदाखेरि उहाँहरूको भोट घटेर चाहिँ उहाँहरूको कतिमा आयो भन्दा 17मा, त्यसपछि 74को चुनावमा आउँदा उहाँहरूको 13 लाख रुपियाँमा झरो, अस्तिको 79को चुनावमा 11 लाखमा झरो।
अब हामी गठबन्धनमा इमान्दार तरिका तपाईँहरूलाई दियौँ, गठबन्धन
अब भोट निरन्तर घट्दो क्रममा छ। अब उहाँहरू 84मा चाहिँ चुनाव जित्छु भनेर हवाई कल्पना ठिक छ, जित्न पाउनुहुन्छ, भोट जिते भयो, मन जितेर ल्याए भयो, तर हावादारी
जनता
होइन, माओवादीमाथि पनि गम्भीर आरोप छ, सुनकाण्ड कहाँ गयो?
गफ गरेर भोट आउँछ भन्ने कुरा चाहिँ
तपाईँलाई लाउन मैले भने सरकार छ, खोज्नु न यार।
सुनकाण्ड
तपाईँ भन्नुहोस्, खोज्न लाउनुहोस्, विशालजीलाई भन्नुहोस्, खोज्न लाउनुहोस्।
सजिलो भन्नु प्रश्न उठ्छन्, खोज न भनिदिने सकिहाल्यो।
अनि के भन्नु त? हामीलाई सरकार त सब खोज्छौँ।
खोज्नु भयो त।
एउटा कुरा
गिरीबन्धु भन्नुभयो 18 महिना 18 महिना प्रधानमन्त्री बने होइन पछाडिका दिनमा उहाँले चाहिँ नि अहिले ती आरोप लगाएका कुन कुन कुराहरू
राम्रो सरकार
खडा गरौँ, विकास गरौँ, जनतालाई खुसी राखौँ, सबै मिलेर काम गरौँ। Thank you so much Vishalji, thank you so much.
धन्यवाद,
नमस्कार,
धन्यवाद ऋषि, धन्यवाद।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.